हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको कार्तिकको 30 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा आजबाट 10 दिन पार गर्दैछ र साथै गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र तेल भिसाले बक्स अफिसमा आजबाट 3 दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको आजको अकुपेन्सी कस्तो चलिरहेको छ र आज दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, विपिन कार्की, वर्षा राउत, पूजा चन्द, बुद्धि तामाङ, रिचा घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र तेल भिसा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। अहिलेसम्म जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पोजिटिभ नै रेस्पोन्स मिलेको छ भन्दा फरक नपर्ला। तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन भन्दा पनि फरक नपर्ला, किनभने यतिखेर पूर्णबहादुरको सारङ्गीको दबादबको बीचमा रिलिजमा आएका नयाँ फिल्महरू दबिरहेका छन् र त्यसैको असर हुन सक्छ। तेल भिसाले पनि बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। अन्त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन लगभग 20 देखि 30 लाखको ओपनिङ गरेको यो फिल्मले हिजो दोस्रो दिन भने बक्स अफिसमा केही हदसम्म जम्प देखाएको छ। हिजो दोस्रो दिन यो फिल्मले केही हलहरू हाउसफुल पनि गरेको थियो भने हिजोको दिनको यो फिल्मको कलेक्सन लगभग 30 देखि 50 लाखसम्म आएको खबर प्राप्त भएको छ। निर्माण टिमको तर्फबाट हिजो र अस्तिको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ र आज तेस्रो दिन भने यो फिल्मको कलेक्सनमा निकै नै ड्रप देखिरहेको छ। आजबाट यो फिल्मको निम्ति परीक्षा सुरु भएको छ, किनभने आजबाट वर्किङ डे सुरु भएको कारणले गर्दाखेरि अब यो फिल्मको वर्ड अफ माउथ आजदेखि बोल्नेछ। अब यो फिल्मको वर्ड अफ माउथको कारणले गर्दाखेरि यो फिल्मले आजदेखि उता बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर आज बिहानीको अकुपेन्सी भने चाहिँ यो फिल्मको कमजोर देखिएको छ। आज बिहान यो फिल्मको अकुपेन्सी लगभग 8 देखि 10% मात्र देखिएको छ। तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने अनुमान गरिएको छ। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी 15 देखि 20 र इभिनिङ र नाइट सोमा यो फिल्मको अकुपेन्सी लगभग 30 देखि 40% रहने अनुमान गरिएको छ। र आज तेस्रो दिन तेल भिसा फिल्मले बक्स अफिसमा 15 देखि 20 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्म बन्नको निम्ति नै लगभग 4 देखि 5 करोडको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 8 देखि 10 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति तेल भिसा फिल्मले बक्स अफिसमा निकै नै धेरै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ। अब यो फिल्मले आफ्नो लगानी सुरक्षित बक्स अफिसमा गर्छ कि गर्दैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ गएको कार्तिकको 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निता ढुङ्गाना, हरिहर अधिकारी, विपना थापा, साउथ इन्डियन कलाकारहरू ब्रह्मानन्दम, सुनिल वर्मा, प्रदीप राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ह्रस्व दीर्घ गएको कार्तिकको 30 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी र एक्सन जनरमा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। ह्रस्व दीर्घ फिल्मले भने पहिलो हप्तामा पूर्णबहादुरको दबादबको बीचमा पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्यो भन्दा फरक नपर्ला। यो फिल्मले पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 5.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ भने हिजो 9 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग 6.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गर्दैछ र आज दशौं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मको पनि अहिले बिहानको अकुपेन्सी कमजोर देखिएको छ। अहिले बिहान यो फिल्मको अकुपेन्सी लगभग 8 देखि 10% देखिएको छ। तर दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी बढ्ने गरेको छ, किनभने गएको दिनहरूमा पनि यो फिल्मको अकुपेन्सी दिउँसो र इभिनिङ सोमा निकै नै राम्रो देखिएको थियो। यसै कारणले गर्दाखेरि अहिले दिउँसो यो फिल्मको अकुपेन्सी नर्मली पनि 20 देखि 30 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी नर्मली पनि 50% रहने अनुमान गरिएको छ। यसै कारणले गर्दाखेरि आज दशौं दिन ह्रस्व दीर्घ फिल्मले बक्स अफिसमा 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। तपाईँलाई जानकारी गरौँ, ह्रस्व दीर्घको पनि बजेट निकै नै हाई छ। यो फिल्म बन्नको निम्ति लगभग 6 करोड हाराहारीको बजेट खर्च भएको बुझिएको छ र फिल्मले पनि आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 10 देखि 12 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति ह्रस्व दीर्घ फिल्मलाई पनि आउने दिनहरूमा निकै नै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ। त यो फिल्मको निर्माताले विभिन्न राइट्सहरूबाट आफ्नो लगानी सुरक्षित भएको जानकारी दिएका छन्। तर बक्स अफिसको आधारमा भने यो फिल्मले 10 देखि 12 करोडको ग्रस कलेक्सन गर्नैपर्छ, त्यसपछि मात्र यो फिल्म बक्स अफिसमा हिट डिक्लेयर हुनेछ। यो फिल्मले पनि आउने दिनहरूमा आफ्नो लगानी सुरक्षित गर्छै गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा चलचित्रहरू ह्रस्व दीर्घ र तेल भिसाको बक्स अफिस कलेक्सन। तपाईँले ह्रस्व दीर्घ तेल भिसा फिल्म हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई दुईवटा फिल्ममध्ये सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।